नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमा उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हरेकका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब के भएको छ त्यो हामी सबैलाई थाहा छ। र साथीहरू, अघिल्लो तीनवटा एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भएको थियो कि रातको समयमा हाम्रो सागर र कान्छी सुतेको ठाउँमा मध्यरातको बेलामा को आएको हो त त्यसरी तर्साउनलाई। यदि राम्रो व्यक्ति भएको भए उनी दिनमा आउँथे र दिनमा कुरा गर्थे, तर नराम्रो व्यक्ति भएकै कारणले उनी रातिमा आएका छन् र हरेक छियो चर्चा गरेका छन् ताकि हाम्रो सागर र कान्छीले के कुरा गरिरहेका छन्, कतै हाम्रो कान्छीले सागरलाई राम्रोसँग उद्धार गरेर अब भने केही त गर्ने होइन, केही त जालझेल गर्ने होइन भनेर अब भने उनको परिवारले यति धेरैसम्म सन्तास छाएको छ। र साथीहरू, अब भने हेर्नुहोस् त, जसमा चाहिँ बल्ल हाम्रो यता सागरको भाइले पत्ता लगाए कि यो माला त हाम्रो मामाको माला हो, यति राति किन यति दुःख दिनका लागि हाम्रो मामा यसरी आउनुभएको छ भनेर। साथीहरू, अब भने यता हाम्रो सागरको कान्छो भाइले आफ्नै मामाको माला हो भनेर उनले थाहा पाइसकेका छन्।
चोरले केही सामान छुटाएर गएछ क्या? छिमेकै मान्छेको हेरिरहेको छस्, छिमेकै मान्छेको परेछ क्या? खै दाइ,
र साथीहरू, अब भने हेर्नुहोस् त कस्तो नराम्रो छाप बसेको छ, जसमा चाहिँ उनको परिवारले किन यतिसम्म गर्नुसम्म गरेका छन् ताकि हाम्रो सागर र कान्छीको सम्बन्धमा, जसमा चाहिँ आफ्नो दिदी यानि कि हाम्रो सीताराम भन्ने सासूले पनि आफ्नो छोरा र बुहारीको सम्बन्धलाई बिगार्नको लागि उनले दुई चार पैसाको लोभमा आएर ती साउजीसँग आफ्नो छोरालाई बन्धक बनाएर राखिन्।
कसै भन्न त म सक्दिनँ, तर मलाई यो माला पहिला मैले कसैले लगाएको देखेको थिएँ जस्तो लागिरहेको छ। यो माला हामीले घरतिर मान्छेले तपाईँलाई याद आयो? खै अब यस्तो माला यसरी लाग्यो भन्नु त मैले भन्नै सक्दिनँ, खोइ याद छैन होला नि।
र यतिका समयसम्म हाम्रो सागर र कान्छी एकअर्काबाट भौतिक रूपमा र शारीरिक रूपमा निकै टाढा रहेका थिए।
ए बाबु, हाम्रो घरतिरको मान्छेले कसैले यो माला लगाएको हजुरलाई याद छ?
र हाम्रो सागर जिउँदै छन् कि मरेका छन् भनेर हामी सबैलाई त्यो चाहिँ सन्तास रहेको थियो।
बाबुजी, मलाई त यो माला त हाम्रो मामाले लगाउनु भएको जस्तो लाग्यो, तपाईँको पनि याद गर्नुहोस् त। त्यही त बाबु, मलाई पनि त्यस्तै लाग्यो, यो पक्कै म हो।
र आखिरीमा साथीहरू, यता हाम्रो कान्छी पनि सागर मरेको भनेर उनी सिउँदो पोछिएको थियो उनको, र सेतो पहिरनमा उनी हरेक दिन हरेक समय आफ्नै श्रीमानको सम्झनामा दिनहरू बिताइरहेका थिइन्।
तर उहाँ यति राति यहाँ आएर यसरी किन हेरिरह्यो? त्यही त हो, मामा राति राति यहाँ किन आउनु होला? होइन त्यही त, अब जो भए पनि पार्नुपर्ने पर्न थालिसक्यो, यति राति हामीले पत्ता लगाउन सक्दैनौँ।
र साथीहरू, एक त उनी त डिप्रेसनमा पुगिसकेकी थिइन् ताकि उनलाई त अब मेरो श्रीमान आइसक्नु भएको छ भन्दै उनले हरेक पुरुषहरूलाई पनि अँगालो मार्न गएकी थिइन् र उनले हरेक व्यक्तिहरूलाई पनि आफ्नै श्रीमान भनेर मानेकी थिइन्।
त्यही भएर अहिले हामी गएर सुतौँ, भोलि बिहान उठेर कतातिर गएर बुझेर को रहेछ के रहेछ सबै पत्ता लगाउँछ। यति राति हामी बाहिर बस्नु ठिक हुँदैन, जाऊ जाऊ।
अन्त्यमा साथीहरू, उनले जीवितै आफ्नो श्रीमानको उद्धार गरिन् र उनले सकुशल रूपमा आफ्नो श्रीमानलाई त्यो ठाउँबाट ल्याइन्, जसमा चाहिँ ती सल्लाहको कारणले, सीताराम सासूको कारणले र मामा सिरीको कारणले आज हाम्रो सागर यतिका दिनसम्म टाढा भएका थिए।
मामाले के गर्न खोजेको होला? त्यो फेरि मामाले तैँले किन तिमीले राति राति यहाँ किन बाहिर छ यसरी कराइदिँदैछ र ती चाँदीको छुटभन्दा पनि यहाँ के भइरहेको छ? त्यही त भाइ, मलाई साह्रै डर लागिरहेको छ। भोलि दिदीले भनेको अस्ति नै भिनाजु भेट्यौँ, त्यत्तिकै घर पठाइदिनु पर्ने रहेछ।
र साथीहरू, अन्तमा आएर हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ आफ्नै भान्जाको पनि किन यति विधि चासो गरेको होला नि त नि।
अब दिदी भिनाजु यो घरमा बस्ने कुरा गुन्डाहरूले थाहा पाएर गुन्डाहरूको नजर यही घरमा हुने, घरमा अप्ठ्यारो पो पर्ने हो कि पछि।
आफ्नो भान्जाले मन पराएर ल्याएपछि उनीहरूको विवाह भइसक्यो र बच्चा बच्ची पनि भइसक्यो, किन उनको घरबार बिगार्न खोजेका छन् त ती परिवारले।
त्यही त भान्जा, कस्तो डर लाग्छ। तर भोलि चाहिँ त्यो हामीलाई गाउँलाई गाउँमा राखेर त्यो माला कसको हो के हो, मामाको हो कि होइन भनेर पत्ता लगाउनु भन्नु पर्यो। नभए त त्यो घरमा बस्नै डर हुन्छ।
र साथीहरू, अब पनि हेर्नुहोस् त सीताराम भन्ने सासू चाहिँ कति धेरै डराएकी छन्।
त्यही त नि भाइ, हामी त मुन्डाले माथि पक्कै अब भोलि नै उठेर के हुन्छ सबै कुरा बुझाउँ होला।
ओहो, यो सबै कुरा मेरो छोरा सागरले थाहा पायो भने त अब मेरो सागरले त मलाई त मार्ने भयो, ओहो अब म के गर्ने नि, म मर्नुको बाँच्नु भनेर उनले यता आफ्नो भाइको घरमा आएर यतिसम्म तमासा देखाएकी छिन्।
सुतौँ अहिले। ल भान्जा, ल सुत। निद्रा लागेको सुत्न मेरो ठुलो डरले कति छ। पक्कै पनि हजुरलाई र मलाई छुटाउने कसैको ठुलो षड्यन्त्र
र ती भाइकी बुहारी यानि कि भाइकी श्रीमती यानि कि सीताराम भन्ने सासूको बुहारीले फेरि ए दिजु किन यति धेरै चिन्ता लिनुभएको छ, तपाईँको बुहारी छ त, तपाईँको बुहारी हुँदाहुँदै तपाईँले यस्तो धेरै चिन्ता गर्ने, त्यही पनि माइत आएर यस्तो धेरै चिन्ता नगर्नुहोस्, तपाईँको लागि त म छु, हामी छौँ त, तपाईँलाई साथ दिनको लागि तपाईँले किन यति धेरै चिन्ता र फिक्री लिनुहुन्छ भनेर बिचारे सोझी खाएकी बुहारीले पनि यता भने आफ्नो दिदीलाई यतिसम्म सम्झाएकी छि, सम्झेर नसम्झिने ती दिदी र फर्किएर नफर्किन सक्ने ती दिदीलाई पनि कति धेरैसम्म गरेका हुन्।
होला। हाम्रो जीवनमा मात्रै किन यस्तो समस्या आउँछ? समाज नआमीले कसैको फेरि बिगारिदिएका छन्। आफ्नो सोझो बाला घरमा पनि नमिल्ने यो कस्तो समाज हो? हामी धेरै टाढा छौँ, जहाँ हामीलाई कसैले नचिन्नु, जहाँ बदलाको भावनै नहोस्। म यो समाजसँग लड्न सक्दिनँ होला। यो समाजका मान्छेहरू देखेर मैले हरेस खाइसकेँ। म फेरि हजुरलाई गुमाउन चाहन्न। बल्ल बल्ल भेटेकी छु, फेरि कसैले अर्को षड्यन्त्र सुरु गरिसक्यो। कतिजनासँग लड्ने भन्नुहोस्। ओहो, तिमी त्यस्तो नडराउ भान्जा, यस्तो कुरा गरेको छ।
तिनको परिवारले आखिरमा के खोजेका छन् त साथीहरू, दुई चार पैसाको लोभमा आएर त्यसरी छोराबुहारीको सम्बन्ध, भान्जा भान्जीको सम्बन्ध अनि नाति नातिनाको सम्बन्ध बिगार्न खोज्ने ती पापिनीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू?
तिमी नडराउ न, म कसैको पनि छुटाउन सक्दैन। मलाई त्यस्तो सुखी अवस्थाबाट पनि तिमीलाई बचाएर सक्छ। कहिलेकाहीँ तिमीले बचाएर थाहा पाएन म कहिलेकाहीँ जस्तो सुकै अवस्थाबाट पनि बचाउन सक्छु। त्यसै तिमी आफूलाई पनि नबचाएर बचेको छैन। हो, जीवन त कहिलेकाहीँ अप्ठ्यारो होला, समस्याहरू पर्ला, तर यी कुराहरूले हामी सबैभन्दा अझ बलियो बनाउँछ नि।
र अब भने हेर्नुहोस् त यता हाम्रो सागरको सासू यानि कि हाम्रो कान्छीका आमा पनि कति धेरै निराशा हुनुभएको छ छोरी, र यता बुवा पनि त्यस्तै निराशा हुनुभएको छ छोरी ज्वाइँ।
तिमी नडराउ। मलाई थाहा भएको छ, डर त लाग्दै होला, तर मेरो एउटा डर फेरि पनि कसैले षड्यन्त्र गरेर हामीलाई छुट्याएर के
तपाईँहरू किन जान लाउनु भएको, नजानुहोस् न त्यो घरमा। तपाईँहरूको तिनीहरूकै कारणले आज तपाईँहरूको जोडीमा कति धेरैसम्म फाटो आयो, जसमा चाहिँ तपाईँहरू एक अर्काबाट यति धेरै रूपमा टाढा भएर बस्नु पर्यो।
यति साह्रो साह्रो चोरिएको छ। हेर्नुहोस् त, कत्रो ठुलै अपराध गरे जस्तो। अहिले कसले कहाँ जङ्गलमा लगेर हजुरलाई त्यस्तो सजाय भोगाइदिन्छ। बल्ल बल्ल भेटेर भेटाएँ।
त्यो दिन सम्झिँदाखेरि मलाई त त्यो घरमा जानै पठाउनै मन लागेको छैन।
अब त आनन्द होला, कति कुरा विश्वासमा भरोसा पाइएला भनेर सोचेँ।
मेरो छोरीको अवस्था त्यस्तो भएको थियो, तपाईँको अवस्था पनि त्यस्तै भएको थियो।
अब हेर्नुहोस् त, राम्रोसँग सुत्न पाएका छैन।
त्यस्तो समयमा मेरो छोरीलाई कति धेरै गाह्रो भयो भन्ने कुरा हामी अल्को लाउन पनि सक्दैनौँ।
निदाउन खोज्यो कि त्यसरी जालजालबाट मान्छे निस्किआउँछ। मैले के गर्ने कुरा भन्नुहोस् त? यी चोरीहरूले यसरी मान्छे आएको कुरा थाहा पाए भने यिनीहरूले पत्ता पाउँछन्।
तपाईँ त्यो ठाउँमा हुँदाखेरि हामीले हाम्रो छोरीलाई यो ठाउँमा पनि हाम्रो घरमा पनि ल्याएर राख्यौँ, तर जेठी बुहारीको कारणले फेरि त्यो सम्बन्ध चाहिँ हुन पुगेन।
बिचरा सानीले त केही महसुस गर्न सक्दिनँ। अनुसारलाई कति डर लाग्छ होला। यो के भएछ?
र अब भने ज्वाइँ साहब तपाईँले त्यो पापिनीलाई बरु यहीँ ल्याएर कानुनी सजाय दिनुहोस् न, तपाईँको सबै परिवारलाई यही ठाउँमा ल्याएर कानुनी सजाय दिनु, कानुनको दायरामा ल्याऊ, तर तपाईँहरू त्यो घरमा नजानु न भनेर साथीहरू अब भने यता हेर्नुहोस् त हाम्रो कान्छीको बुवा आमाले यति धेरै सम्झाउनु भएको छ।
पत्ता लगाएको छैन यो। तिनीहरूले मेरो केही देखेकै छैन, कसरी पत्ता लगाउँछन्? ए भान्जाज्यू त छन् भने थाहा पाइहालेँ। भान्जाको आवाज चिनिहालेँ, त्यसपछि ढुक्क भान्जा।
र साथीहरू अब भने यता हाम्रो सागर र कान्छीले पनि भनेका छन् कि अब के गर्ने त, एक न एक दिन त्यो घरमा जानु नै पर्छ, त्यो घर हाम्रो नै हो।
तिनीहरूले मलाई चिन्दैनन् के चिन्दैनन् दिदी, तपाईँ ढुक्क भए हुन्छ। कसरी ढुक्क हुनु भाइ, कसरी ढुक्क हुनु?
र अब भने हामीले आमालाई पनि राम्रोसँग सम्झाइ बुझाइ गर्नुपर्छ भनेर अब भने उनीहरू चाहिँ जानु लागेका छन्।
हो कान्छी हो घरले भर्ता सारा पनि जानिसक्यो।
जसमा चाहिँ यता कान्छीका आमा पनि निकै धेरै निराश हुनुभएको छ। छोरी।
तँलाई किन यस्तो भएको हँ, तँलाई त्यो घरमा नजाँदा के हुन्छ, तँलाई त्यो परिवारले देख्न पनि
हाम्रो के हालत पर्छ होला, कस्तो व्यवहार गर्छ होला, फेरि पनि गाउँ चोरिसक्यो भाइ, के गरौँ?
तपाईँ जेसुकै गर्नुहोस् है दिदी, यत्रो 3-4 रात चोर गरेर भए पनि भान्जा जिउँदै हुनुहुन्छ भन्ने पत्ता लगाइहाल्नु।
रुचाएका छैनन् भनेर। साथीहरू अब भने यता हाम्रो कान्छीको आमाले पनि भन्नुभएको छ, जसमा चाहिँ साथीहरू जुन घरमा छोरीको इज्जत चेलीको इज्जत हुँदैन त्यो घरमा किन नै बस्नु, जसमा चाहिँ बुहारीले सासू भनेर मान्नुपर्छ र सासूले पनि बुहारी भनेर मान्नुपर्छ।
अब म त्यहाँ आउनुको कुनै अर्थ छैन। भोलि पर्सितिर भान्जाको त्यहाँ आउनुहुन्छ होला। आजको रात जसरी तसरी यतै काट्छु। अब के गर्नु, आफ्नो छोरालाई कसरी पटाउने, कसरी मनाउने, तपाईँकै जिम्मा है दिदी।
र जसमा चाहिँ यता हाम्रो कान्छीले सासू भनेर यति विधिसम्म अख गर्दा पनि ती सासूले भने कहिले पनि बुझिनन् र उनलाई छोरीको जस्तो भावना कहिले पनि भएन।
यस्तो कुरा नगर न भाइ, शङ्करले त मलाई काँक्रै खान्छ। तर बुहारी मर्दा मान्छेकै गल्ती देखाएर हाम्रो केही गल्ती छैन जस्तो गरेर सागरलाई सबै कुरा भन्यो भने त मैले मात्रै भनेको फेरि पत्तै हुँदैन बाबु, तँलाई सहाय पर्न पैसा
जसमा चाहिँ हरेक दोषहरू चाहिँ बुहारीकै हुन्छ, राम्रो गरे पनि बुहारीकै दोष हुन्छ, नराम्रो गरे पनि बुहारीकै दोष हुन्छ। अन्तमा साथीहरू हाम्रो कान्छीले किन पो त्यस्तो गल्ती गरेकी थिइन् त?
मनमा खुसी त लागेको छ, तर खुसी भन्दा बढी डरले सताएको छ।
साथीहरू उनी पाउने अवस्थामा पनि उनले कामै गरेकी थिइन्, आफ्नो पोइबुढा यानि कि आफ्नो श्रीमानलाई दुःख हुन्छ भनेर उनले काम गरेकी थिइन्, दुई चार पैसा ल्याएर
यस्तो बेलामा तैँले मेरो जात छोड्ने कुरा नगर भाइ, तँ खुरुक्कै यहाँ आइज।
ल दिदी, म आउँदिनँ।
कमाएकी थिइन्, ऋणहरू तिरेकी थिइन् र त्यो दिन पनि सुखमय थियो।
दिदीलाई साथ दिउँला, भान्जा मरेर गइहाले, भान्जी बुहारीलाई मनाएर दिदीको पैसा झिकालेर दुई चार वर्ष हात मारौँला भनेर यत्रो प्लान बनाइयो।
तर साथीहरू अब भने उनीहरूको छोरीहरू पनि दिनोदिन बढ्दै गएका छन्। अब भने उच्च शिक्षा पनि पढाउनु पर्छ, स्वास्थ्य उपचारसँगै हरेक कुराहरूको आवश्यकता पर्छ, त्यसको लागि चाहिँ कमाउनु आवश्यक नै छ।
सब प्लान फेल, उल्टो 50-60 हजार तिरेर जेलबाट
र साथीहरू अब भने हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ यता ठुल्दाइले पनि
तपाईँको सङ्गतले मैले धेरै दुःख पाएको छु। अब म तपाईँको घरको बाटै हिँड्दिनँ।
के गर्छस् त भाइ, के गर्छस्?
भन्नुभएको छ कि ज्वाइँ तपाईँ त्यो घरमा नजानु न, किन जान लाउनु भएको हो?
तैँले मेरो कारणले गर्दा दुःख पाएको होइन, सबै चाहिए तै होस्। तेरो र अर्को कारणले गर्दा मैले चाहिँ दुःख पाएँ यहाँ।
तपाईँको आमालाई हामीले कानुनको दायरामा ल्याउनेछौँ र तपाईँको सबै परिवारले यो घरमा हाम्रै घरमा बोलाएर ल्याउनुहोस्, ताकि अब भने हामीले उनीहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, ताकि यतिको लामो समयसम्म त्यो परिवारले कति धेरै शोषण गरेको छ हाम्रो छोरी तपाईँप्रति, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ र हाम्रो चेलीबेटीलाई यस्तो कहिले पनि नहोस् भन्ने चाहिँ हामी चिताउँछौँ भनेका छन्।
निमाको पैसा निकाल्ने निकाल भनेर त्यसरी दुःख नदिनु तैँले। न हामी जेल जाने पर्ने, न सागर जिउँदो छ भन्ने कुरा थाहा पाउँदै यसरी डराएर नै बस्नु। कति हामीले पक्कै थाहा छ। त्यसैले हामीले नै सागरलाई भनाएर हुन्छ कि खपाएर हुन्छ कि उसँग माफी मागेर हुन्छ कि सागरको नजरमा हामी राम्रो बनेर देखाउनु। ल बुहारीले लेख्यो, अब त दिदीको बाइकको बाटै हिँड्दिनँ भन्छस्, फेरि त बित्थाक हुन्छ बाबु, त्यसैले त खुरुक्कै आइज।
र साथीहरू अब भने हेर्नुहोस् त, जसमा चाहिँ कति धेरै चिन्ता भएको छ उनको परिवारमा, ताकि यता सासूकै कारणले आज आफ्नो छोरीले आफ्नो बहिनीले
हे दिदी, तपाईँले त मलाई फसाउनुसम्म फसाउनु भयो। कुन दिउँला त्यो बिनाको पैसाको पछाडि
ल ल ल, चिन्ता नगर, जे नहुने त्यो भइहाल्यो, छिटै आइज है।
कतिसम्म दुःख पाएको भन्ने कुरा उनको परिवारलाई थाहा छ।
कति किचकिच गर्ने भने म आउँदिनँ भनेको सुन्नु भएन तपाईँले।
जसमा चाहिँ एउटा शोषण गर्ने एउटा कुरा
ए भाइ, यस्तो अवस्थामा एक्लै पार्छस् त?
हे भगवान्, ल ल ल ल, म आएँ।
हुन्छ र कस्तो सम्बन्धमा के गर्ने भन्ने कुरा एउटा हुन्छ, जसमा चाहिँ मूल मान्छे नै त्यस्तो खराब सङ्गतको भएपछि अरू परिवारले के सिक्लान् त, अरू सदस्यले के सिक्लान्?
फेरि म त्यहाँ आइसकेपछि भान्जाको मुखबाट मैले गाली खानु पर्यो, भान्जाको अगाडि म नराम्रो हुनु पर्यो भने दिदीभाइको सम्बन्ध रहँदैन नि फेरि।
र विचार हेर्नुहोस् त, त्यो सानो बच्चीले कतिसम्म सहेकी छिन्, जसमा चाहिँ आफ्नो आमालाई त्यो घरमा सम्मान नहुँदो रहेछ भनेर त्यो बच्चीले
ल के ल, तँ पहिला यहाँ आइज न, अनि यहाँ बसेर सल्लाह गरौँला।
फेरि त्यहाँ हातैमा लाउने माला पनि भेटियो।
बुझिसकेकी छिन्। जसमा चाहिँ हाम्रो आहना पनि ठुलो भइसकेकी छिन्, जसमा चाहिँ उनी त्यो घरमा गइन् भने उनले झन् कस्तो बुझ्ने त, जसमा चाहिँ ओहो मेरो मम्मीलाई त यो परिवारले त कसैले पनि देख्न नरुचाउँदो रहेछ भनेर उनको मानसिकतामा खराब छाप बस्न पुग्छ।
यस्तै माला पहिला पहिला मेरोमा पनि लगाउँथेँ, तर भाउलाई चाहिँ त्यस्तो लागिरहेको छ, कान्छो भाइले त्यस्तो लागिरहेको छ। फेरि माला भेटेको आधारमा यो मान्छे हो भनेर ठ्याक्कै त पसन्द गर्नु म भन्नै सक्दिनँ। हजुरको मामा किन आउनुहुन्थ्यो अरे यहाँ? मलाई
र साथीहरू हेर्नुहोस् त, पहिला हाम्रो सागर हराउँदाखेरि हाम्रो आहनाको पढाइ पनि
के
मलाई
राम्रो भएको थिएन, उनले पढाइमा प्रगति पनि गर्न थालेकी थिएनन्।
के त भने मलाई त चोर नै आएको कि जस्तो लागिरहेको छ। यदि त्यो चोरै हुन्थ्यो भने हाम्रो घरमा मात्र टुसुक्क कसरी आइपुग्यो कि?
तर साथीहरू अब पनि हाम्रो कान्छीले आफूसँगै आफ्नो ती जेठी छोरी हाम्रो आहनालाई पनि लिएर गइन् भने झन् उनले कति धेरै दुःख कष्ट सहनुपर्छ, ताकि माइतमा हुन् जेल त जस्तो सुकै माइजू ठुलो माइजूले व्यवहार गर्दा पनि बाजे बज्यू हुनुहुन्थ्यो, कान्छा मामा हुनुहुन्थ्यो, उहाँहरूले त सबैले राम्रो व्यवहार गर्नुभएको
यत्रो गाउँको बाटो आऊ भने कोही न कोही गाउँलेले त चाल पाउनु पर्ने नि। आकाशबाट टुप्लुक्क हाम्रो घरमा मात्र झरेको त होइन होला। त्यो चोर होइन, कसैले कसैले चोर गरेर गाउँ चुक्न खोजिरहेको जस्तो लाग्छ मलाई त। तर मलाई त मामा नै आएको हो कि जस्तो लागिरहेको छ। पक्कै पनि त मामा नै हुनुपर्छ। तर मामा किन आउनुहुन्थ्यो रे यहाँ? तै पनि त्यति राति।
किन हुनुभयो?
थियो। तर त्यो ठाउँमा गएपछि त हाम्रो कान्छीले पनि घरायसी कामहरू गर्नुपर्छ र काम पाइन् भने काम पनि गर्नुपर्छ।
उसो भए मैले यो विषयमा भनेको छैन। नबित्नुभयो भने उहाँको मामाले, आमाले, हजुरआमाले उहाँको नाममा भएको बिग्रेको पैसा निकाल निकाल भनेर मलाई दिन रात दुःख दिइरहनुहुन्छ होला, सताइरहनुहुन्छ।
सागर सधैँभरि आफ्नो परिवारसँग सधैँ रहन पनि सक्दैनन्। यसै कारणले साथीहरू अब भने हाम्रो आहना पनि त्यो घरमा गइन् भने त ती राक्षसनी सासूले तिनको मामाले तिनको बज्यैले झन् तिनलाई कस्तो व्यवहार गर्ने।
मैले पैसा निकाल्दिनँ भने बाउ पनि हुनुहुन्थेन। मलाई उहाँहरूले मार्ने प्रयास पनि गर्नुभयो,
यसै कारणले साथीहरू हाम्रो आहना पनि यसै कारणले आफ्नो बाजे बज्यूसँग त्यही घरमा बुढ्यौली घरमा बसेकी छिन्, जसमा चाहिँ यता सहारा अनि हाम्रो सागरको कान्छो भाइ सागर अनि हाम्रो कान्छी भएर घरतर्फ गएका छन्।
तर पनि म बचेँ। उहाँहरूले मलाई दुःख दिनुसम्म दिनुभएको छ, तर अब पक्कै पनि उहाँहरू उहाँ जिउँदै फर्केर आउनुभएको कुरा थाहा पाउनुभएको जस्तो छ। अब मलाई भित्रबाट दुःख दिनुभएको थियो अनि उहाँ जिउँदै फर्किनु भएको कुरा थाहा पाएपछि त उहाँहरूको झट्टो भयो।
र साथीहरू अब भने हामी चाहिँ केही घटना नहोस् ताकि हाम्रो कान्छीको जीवनमा पहिला जस्तो सुकै जुन परिवारले व्यवहार गरे तापनि आउँदो दिनमा र अबको दिनमा चाहिँ हाम्रो कान्छीको सुख शान्ति देख्न पाऊँ भन्ने जतिले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
अब भान्जी बुहारीले भान्जालाई सबै कुरा लगाइदियो। अब भान्जीलाई मेरो के निर्णय, साँच्चै जिउँदै फर्किनु भएको हो कि होइन, के रहेछ सत्य कुरा पत्ता लगाउनु पर्यो भनेर राति राति त्यो मामा आउनुभएको हुनसक्छ। मलाई त्यस्तै शङ्का लागिरहेको छ। नत्र त यत्तिका तिन तिन रातसम्म को आउन सक्छ? चोरै आएको भए त घरमा केही न केही चोरी हुनुपर्ने।
सँगै साथीहरू अब भने हाम्रो सागर र कान्छी कहिले पनि एक अर्काबाट त्यसरी टाढा हुन नपरोस्, जसमा चाहिँ एक अर्काबाट टाढा हुँदाखेरि त्यो जीवन धान्न र जीवनको परिकल्पना गर्न हामी सक्दैनौँ, ताकि हरेक जोडीहरू आज परमात्माले दिनुभएको सृष्टि हो र उपहार हो, तर त्यो उपहार एक अर्काबाट कहिले पनि बिछोडको समय चाहिँ नहोस्।
बाहिरै राखिएका बेच्न मिल्ने वस्तुहरू पनि चोरी भएका छैनन्। तिन तिन रातसम्म घरमा चोर आउनु तर केही पनि चोरी नहुनु यो त अचम्मकै कुरा हो। फेरि मामाले नै लगाउनु भएको जस्तो राखेको माला यहाँ छुट्नु, यी सबै कुराहरूले गर्दा मलाई पक्कै मामा नै आउनुभएको हो जस्तो लागिरहेको छ।
सदैव हाम्रो सागर र कान्छी एक हुन् र उनीहरूको बाँकी जीवन आउँदै जीवन सुखमय रहोस् भन्दै अब भने साथीहरू हाम्रो सहारा पनि दिनदिन ठुलो भइसकेकी छिन्, जसमा चाहिँ अब भने हाम्रो सहाराले पनि सबै कुराहरू चाहिँ बुझिसकेकी छिन्, ताकि आफ्नो घरमा आफ्नो परिवारले आफ्नो मम्मीलाई गर्ने व्यवहार उनले सबै कुराहरू चाहिँ
तर भाउजू, उहाँहरू त जेलमा हुनुहुन्छ भनेर भयो, तर जेलमा हुनुभएको मान्छे यहाँ कसरी आउनुभयो?
छुट्नु भयो होला नि बुढा, यत्तिका समय भयो पैसो सैसो राखेर छुटेर आउनुभयो होला।
थाहा पाइसकेकी छिन्। यसै कारणले साथीहरू त्यो परिवारले चाहिँ अब सानो बच्चाको मस्तिष्कमा छाप नराम्रो छाप बस्ने काम चाहिँ र व्यवहार चाहिँ उनीहरूले चाहिँ कहिले पनि नगरून्।
गाउँमा कसैले थाहा पाएर हल्ला गरिदियो होला, त्यसैले साँच्चै हो कि होइन भनेर शङ्का लाग्यो होला अनि कन्फर्म गर्नलाई यहाँ आउनुभएको होला।
र साथीहरू अब भने हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ यता ठुल भाउजू पनि हुनुहुन्न, जसमा चाहिँ अब भने यता ठुल दाईको लागि पनि एउटा जोडीको आवश्यकता छ भने यता कान्छा भाइले पनि अब
हो, मलाई पनि त्यस्तै लागिरहेछ।
ल हेर, यस्ता राक्षस दानव जस्ता मान्छे घरमा भएपछि कसरी सुरक्षित हुन्छ?
भने विवाह गर्नुपर्छ भन्ने चाहिँ उनले त्यो मानसिकता बनाएका छन्। र साथीहरू अब भने उनले त केटीलाई घरमा ल्याएर पनि राखिसकेका छन्।
कति कष्ट दुःख झेली
र साथीहरू अब भने के र उनको चेत चाहिँ उडिसक्ने भयो।
भन्नु पर्दैन तैँले हामीलाई त्यतिखेरै। के भन्थ्यो नि, ऊ त्यस्तो बहादुर मान्छे ज्वाइँ नभएको बेलामा तिमीहरू तिन तिनजना मिलेर तँलाई मार्यो भए हामीले तँलाई पाउँथ्यौँ?
र छोरा बुहारी नआउँदाखेरि त उनलाई यति धेरै चिन्ता र फिक्र रहेको छ भने अब भने उनको छोरा र बुहारीलाई सँगै देखेपछि उनलाई झन् कति धेरै जलन होला कि साथीहरू।
तैँले भन्नु पर्दैन?
अब भने हेर्नुहोस् त, उनले भनेकी थिइन् कि मेरो छोराले अब भने यो कुरा थाहा भयो भने चाहिँ अब चाहिँ मेरो छोराले मलाई के गर्छ, मलाई घरबाट निकालिदिन्छ, मलाई मार्ने भयो मेरो सागरले भनेर उनी आफ्नो माइतीमा उफ्रेर बसेकी थिइन्।
अनि त्यस्तो बेलामा तपाईँ चाहिँ कहाँ जानुभएको थियो सन्तोष भिनाजु? तपाईँले उसलाई केही सहयोग गर्नु भएन? गर्न त गर्थेँ नि भाइ, तर के गर्नु, त्यो पापी मामाले उल्टै मलाई जङ्गलमा बाँधेर राखेर बाबुजीलाई दुःख दियो।
जसमा चाहिँ उनको बुहारीले सम्झाइ बुझाइ गरेकी थिइन्, तपाईँको बुहारी छ त, तपाईँले किन यति धेरै चिन्ता गर्नुभएको भनेर साथीहरू अब भने यता उनको बुहारीले पनि सम्झाएकी थिइन्।
के गर्नु नि, हामीले यो कान्छीलाई कुञ्चले टक्लक्क मारिदिन्छ, खुब बहादुर पल्टेर हिँड्छ, यस्तो यस्तो कुरा लुकाएर हिँडेको रहेछ।
र साथीहरू अब भने सागर पनि आफ्नो घरमा जान लागिसकेका छन्।
अहिले पनि यो घटना नघट्यो भए यसले त हामीलाई नभन्ने पो रहेछ।
अब भने आफ्नो घरमा जाँदाखेरि आफ्नो आमाको यस्तो नियति र दुर्व्यवहार गरेको देख्दाखेरि अब भने हाम्रो सागरको मनमा के प्रश्न उब्जिला त?
ज्वाइँ साहबलाई सम्झना नगरी तिमी यहीँ आएकी थियौ छोरी, तैपनि हाम्रो केही गल्ती नहुने।
के साँच्चै नै साथीहरू अब भने हाम्रो सागरले आफ्नो आमालाई माफी देला नि त? के अब भने साँच्चै नै आफ्नो आमाले माफीको जुन चाहिँ अन्दाज चाहिँ
कति चोट बोकेर हिँड्छौ छोरी तिमी, कति चोट।
मलाई माफ गरिदिनु होला बुवा, आमा, दाइ, भाइ।
गर्न सक्ने त? के अब भने उनले फेरि पहिला पनि हाम्रो सागर र कान्छी सुतेको बेलामा यानि कि हाम्रो कान्छी गर्भ अवस्थामा हुँदाखेरि हाम्रो सागरको आमाले हाम्रो कान्छीलाई मार्नको लागि उनले घाँटी अचट्न जाँदाखेरि चाहिँ म चाहिँ यस्तो भएर चाहिँ खोज्न सामान खोज्न आएको छोरा, म यो ठाउँमा आइपुगेँ, मलाई माफ गरिदियो भनेर त्यतिखेर पनि हाम्रो कान्छीलाई उनले मार्न पुगेकी थिइन्।
त्यो बेलामा मैले केही सोच्नै सकिनँ। म होसमै थिइनँ, हजुरहरूलाई थाहा छँदैछ नि। उहाँलाई भेट्नु अगाडि म के बोल्थेँ, के खान्थेँ, के गर्थेँ, मलाई केही पनि थाहा हुँदैन थियो।
तर उनले चाहिँ आफ्नो छोराका अगाडि चाहिँ देखावटी गरिन्।
मलाई यति थाहा थियो कि मैले उहाँलाई जसरी हुन्छ भेटाउनुपर्छ, खोज्नुपर्छ, उहाँ जिउँदै हुनुहुन्छ।
र साथीहरू अनि पछिल्लो एपिसोडहरूमा पनि के भएको थियो भन्दाखेरि जसमा चाहिँ सल्लाहको कारणले चाहिँ उनले हाम्रो कान्छीलाई उनको आमाले दिनुभएको माइली तिलरे पनि उनले चाहिँ अब भने तै नै हो मेरो कान्छी बुहारी भनेर हाम्रो सल्लाहलाई लगाएकी थिइन्।
त्योभन्दा बाहेक मेरो दिमागमा केही पनि थिएन। उहाँहरू तीन तीनजना लागेर मलाई मार्न खोज्दा म कसरी बाँचेँ, मैले कसरी प्रतिकार गरेँ, त्यो अहिले म सोच्न पनि सक्दिनँ।
जसमा चाहिँ त्यतिखेर पनि हामीले सागरको आमा यानि कि सीताराम भन्ने सासूको कारणले नै उनीहरूको सम्बन्धमा त्यति धेरै फाटो आएको थियो।
त्यो सबै कुराहरू मलाई सपना जस्तै लाग्छ।
घरमा राख्दा त त्यस्तो धेरै फाटो आएको थियो भने अब भने साथीहरू झन् के होला त?
जे नहुने भइसकेको थियो मैले भोगिसकेकी थिएँ।
जसमा चाहिँ सहर हुँदा त उनले त्यस्तो व्यवहार गरेकी थिइन्, अब भने गाउँमा झन् उनले कस्तो व्यवहार गर्ने त?
आफूले भोगेको त्यो काली घिनलाग्दो घटना सुनाएर हजुरहरूलाई के तनाव दिनु भन्ने सोचेर पछि मैले कुरै निकालिनँ।
जसमा चाहिँ साथीहरू पहिला चाहिँ हाम्रो सागर नहुँदाखेरि चाहिँ त्यो गाउँमा चाहिँ गरिब परिवारलाई टुहुराहरूलाई चाहिँ पैसा दिने आयोजना गरिएको थियो। जसमा चाहिँ यता तिनले आफ्नो बुहारीलाई यति धेरै नराम्रो समयमा गिराएकी थिइन् ताकि मेरो बुहारीलाई चाहिँ पैसा नदिनु होला है, तपाईँले जति पनि पैसा दिनुहुन्छ त्यो पैसा जति मलाई दिनुहोला, मेरो बुहारीले त धेरै मेकअप गर्छ र फजुल खर्च गर्छ, त्यसै कारणले चाहिँ त्यसलाई पैसा नदिनु होला, जति पनि उसले पाउने रकम छ त्यो रकम जति सबै मलाई नै दिनुहोला है भनेर साथीहरू त्यतिखेर
अब अहिले यतिखेर भन्दा ठिकै होला जस्तो लागेर त्यही प्रसङ्ग आएको बेलामा भनेको थिएँ, ज्वाइँसँग नबसेर त बरु रिस गर्दा पनि मलाई डरै लाग्छ छोरी, तँलाई कतै केही भइहाल्यो भने, तैँले केही नसुनाएपछि तँलाई कसैले केही गर्यो भने हामीले कसरी थाहा पाउने?
आमा, बुवा, बिन्ती छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, कान्छीको साथमा म छु।
पनि हाम्रो कान्छीलाई यतिसम्म गरेकी थिए ती पापिने सासूले। अब भने तपाईँले के भन्न चाहनुहुन्छ साथीहरू? जसमा चाहिँ हेर्नुहोस् त,
उनको जीवनमा जे जति नराम्रो घटनाहरू घट्यो त्यसको कारण म अनि मेरो परिवार हो।
हाम्रो कान्छीलाई उनको परिवारले कतिसम्म गिराएका छन् त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ।
अब त म आइसकेँ, अब सबै कुरा ठिक हुन्छ।
जसमा चाहिँ यता पहिला पनि देवर बाबुले पनि हाम्रो भाउजू कहाँ जान्छन् त भनेर चियो गर्दै थिए, तर पनि उनी फेरि आफ्नो प्रेमिकासँग मायाजालमा फसेर फेरि हाम्रो कान्छीले नै राम्रोसँग सम्झाइ बुझाइ गरेकी थिइन् र उनले सम्झेका थिए।
त्यस्तो सब ठिक हुन्छ भनेर मात्रै हुँदैन ज्वाइँ साहब, पहिला हजुरको आमालाई ठिक पार्नुपर्छ, तहलाउनु पर्छ। अब ती राक्षस जस्ता मामा र हजुरआमा त सधैँ बस्ने खालका होइन, तिनलाई पनि ठिक त पार्नुपर्छ, तर सबभन्दा पहिला हजुरको आमालाई ठिक पार्नुपर्छ।
र साथीहरू अब भने हेर्नुहोस् त, जसमा चाहिँ सागरको भाइले पनि आफ्नो भाउजूलाई धेरै माया र साथ सपोर्ट दिनुहुन्छ र एक अर्कालाई यति धेरै माया साथ सपोर्ट गरेको देख्दाखेरि हामीलाई पनि यति धेरै अचम्म लाग्छ र उत्साह पनि लाग्छ।
मलाई त्यो सहरको डेरामा बस्दैदेखि मलाई हजुरको आमाको नियत ठिक लागेको थिएन। ठिक भइहाल्छ, म चुप लाएर बस्नु होला, पहिला चाहिँ हजुरको आमालाई ठिक पारिहाल्नुपर्छ है।
ठिक पारिहाल्नुहुन्छ नि, ज्वाइँ साहबले ठुलो डर नगर न, सबै कुरो ज्वाइँ साहबले मिलाउनु पर्छ।
जसमा चाहिँ सागरलाई कान्छीले जति माया गर्छिन् कान्छीले पनि सागरलाई त्योभन्दा बढी माया गर्छिन्। जसमा चाहिँ साथ सपोर्ट एक अर्काको परिवारबाट र एक अर्काबाट मात्रै हुने हो।
अब ज्वाइँ साहबले हाम्री छोरीलाई यति धेरै माया गर्नुहुन्छ, बाँकी कुरा आफै मिल्दै जान्छ क्या, चिन्ता नगर, नआत्तिऊ।
र साथीहरू अब भने हाम्रो सागर र कान्छी कहिले पनि छुट्न नपर्छ। जसमा चाहिँ अब भने सीताराम भन्ने सासूको होस गइसकेको छन् र उनी अब भने कोमामा पुग्ने छिन् र पुग्न नै पर्छ।
नआत्त्यौ भनेर के गर्नु छेउको, तिमी पनि खालि नआत्त्यौ मात्रै भन्छौ क्या।
जसमा चाहिँ छोरा बुहारीको सम्बन्धमा फाटो ल्याउने ती सासूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
त्यस्तो आत्तिने कुराहरू भनिरहेको छ कान्छीले। छोरो नरहेपछि सबै परिवार मिलेर बुहारीलाई मारेको कति घटनाहरू ठाउँ ठाउँमा घटिरहेको छ, सुनेको छैनौ तिमीले समाचारमा?
जसमा चाहिँ उनले गर्दा नै उनको छोरा र बुहारीको सम्बन्धमा यति धेरै खटपट भएको थियो र उनले जुन गर्नुसम्म व्यवहार गरिन् र आगामी दिनहरूमा उनले त्यस्तै व्यवहार गर्दैनन् भन्ने कुरा हामी त्यो कल्पना पनि सोच्न पनि सक्दैनौँ।
हेर्नु है ज्वाइँ साहब, मेरी छोरीलाई खिसेक्क केही भयो भने एकदम नराम्रो हुन्छ।
ताकि 12 वर्षसम्म ढुङ्ग्रामा हालेको कुकुरको पुच्छर 12 वर्षसम्म पछि हेर्दा पनि त्यस्तै हो भने चाहिँ 12 वर्षसम्म राख्दाखेरि त्यो कुकुरको पुच्छरमा केही परिवर्तन आएन, त्यो बाङ्गोको बाङ्गै भयो भने मान्छेमा त एउटा मानवताको भावना हुनुपर्छ, तर मान्छेले त्यो भावना चाहिँ बुझ्दैन।
कि चाहिँ हजुरका को को छन् मेरो छोरीलाई रिस गर्नेहरू, तिनीहरूलाई ठाउँमा पुर्याएर तह लगाइहाल्नु, कि चाहिँ मेरो छोरीलाई त्यो राक्षसबाट टाढा राखिदिनु। उनीहरूले कति बेला मार्छन् ठेकान छैन। है किन यस्तो रिस गरेर मरेका हुन् पनि, केही गर्दै यति सोझी र यस्तो मान्छे त संसारमै पाइँदैन। त्यस्तो मान्छेको पछि किन परेर मरेका हुन्?
जब मान्छेमा चाहिँ रिस राग घमण्ड हुन्छ, जब उसले चाहिँ नराम्रो चिताउँछ, न त उसले राम्रो गर्न
रिस गरेर किन हो आफ्नै मान्छेले फेरि
पैसाको लागि रहेछ आमा, पैसाको लागि रहेछ।
दिन्छ न त अरूको सम्बन्धलाई उसले राम्रो नै बनाउन दिन्छ। र साथीहरू हामी सबैलाई थाहा छ कि हाम्रो सागर र कान्छी बिना एक अर्काको जीवन अधुरो र सोच्न पनि सकिन्न।
पछि केही अप्ठ्यारो पर्ला कि भनेर बिमा गरेको थिएँ। त्यही बिमाको पैसा पाइन्छ भनेर नम्बर खाँचो त्यसैले पाइन्छ।
जसमा चाहिँ एक अर्काको जोडी छुट्टिँदाखेरि र तोडिँदाखेरि र हरेक चिजहरू चाहिँ बिग्रिँदाखेरि त्यो हामी सबैलाई थाहा छ कि त्यो समय त्यो क्षण कस्तो हुन्छ भनेर।
हजुरलाई ढुक्क हुनुहोस् आमा। मेरी श्रीमतीलाई त्यसलाई सताउने, मेरी श्रीमतीलाई त्यसरी दुःख दिने कुरालाई हतैसम्म बताउन तिमी पापी टाढै लाग्छु म। मेरो सास रहेछ पछि केही कुरो हजुरहरू ढुक्क हुनुहोस् आमा।
र साथीहरू अब भने हाम्रो सागर र कान्छी भने घरमा जान लागेका छन्।
ल ज्वाइँ साहब, जसरी भए पनि ल्याइहाल्नुपर्छ है।
जसमा चाहिँ अब भने यता हाम्रो कान्छीका आमाले पनि भनेकी थिइन् कि छोरी तँलाई बाटोमा केही समस्या भयो भने खुरुक्क मलाई भन्, म तँलाई लिएर आएर यही घरको बलोमा तँलाई
हुन्छ आमा, हुन्छ। अब हामी आजै जान्छौँ। त्यो राति आउने मामा हो कि को त्यो पनि पत्ता लगाउँछौँ। अनि घरमा गएर को को छ, के के गर्नुपर्छ हामी सबै गर्छौँ। त्यसो भए आज हामी उता जाँदै पर्छ। अब त्यो बेला मिलिहाल्यो नि, हामी जान्छौँ आमा।
उनीहरू जान्छन् भने हुन्छ भनेको त्यो खै के हो के हो, म त त्यो भन्नै सक्दैन।
बाँधेर राख्छु र तँलाई कतै पनि जान दिन्न भनेर यति धेरै चिन्ता र फिक्री गर्नुभएको छ। जसमा चाहिँ आमा हो, आमालाई हरेक कुराको चिन्ता र फिक्री हुन्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो छोरीको ज्वाइँ आँखाले पछि मेरो आँखाले देख्न मात्रै पाएँ भए चाहिँ सुरक्षित हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई।
आफ्नो छोराछोरी बिग्रोस् भतोस् र आफ्नो छोराछोरीले कसैले पनि उसलाई चाहे त्यो छोराछोरी बिग्रोस् भत्कोस्, चाहे त्यो राम्रो व्यवहार गर्ने होस्, चाहे त्यो नराम्रो व्यवहार नै गर्ने किन नहोस्, तर हरेक आमा बुवाको चाहना यही हुन्छ कि आफ्नो छोराछोरीले राम्रो उन्नति र प्रगति गरून्, जति आफ्नो छोराछोरीलाई आउने दुःख त्यो आफैले खेप्न पाऊँ भनेर
कान्छीको आमाले एकदम सही कुरा गर्नु। अब बाटोमा हिँड्दाखेरि जाँदाखेरि छोरीलाई हजुरलाई पनि खतरा हुन्छ, त्यही भएर हजुरको परिवार सबैलाई यहीँ गरौँ, यही गरौँ, हिसाब गरौँ, सजाय दिउँ।
त्यो घरमा के छ र जानु?
हरेक बाबुआमाको चाहना हुन्छ। र साथीहरू, अब भने साँच्चै नै हाम्रो कान्छीलाई पनि उनको आमाले यति धेरै माया प्रेम गर्छन्
सजाय दिनु नसजाय यहाँबाट दिनुहोस्, सजाय अरू केही सोध्नै पर्दैन। तपाईँको आमा मामा हजुरआमालाई यहाँ बोलाइहाल्नुहोस्।
तर दा, हजुरहरूको छुट्टै इज्जत छ।
कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। र साथीहरू, अब भने आउँदो दिनहरूमा चाहिँ हाम्रो सागर र कान्छी चाहिँ एक अर्काबाट कहिले पनि टाढा हुन नपरोस् भन्दै अब भन्थे हाम्रो सागर र कान्छी चाहिँ त्यो सीताराम भन्ने सासूको घरमा जाँदैछिन्।
मैले मेरो परिवारलाई यहाँ बोलाएर भद्रगोल गर्नुभन्दा
अब भने उनीहरूले कहिले पनि हाम्रो कान्छीलाई र सागरलाई त्यस्तो नराम्रो व्यवहार नगरून् र हाम्रो सागरले पनि अब भने आफ्नो आमालाई एकदमै धेरै सम्झाइ बुझाइ गर्नुपर्छ। यदि उनी मानेन भने उनलाई अब भने कानुनी दायरामा ल्याउनुपर्छ, ताकि उनकै कारण चाहिँ आफ्नो सम्बन्धमा कस्तो खटपट भएको छ भन्ने कुरा हाम्रो सागरले थाहा पाएका छन् कि छैनन्, तर भने अब भने हाम्रो सागरले थाहै पाउनुपर्छ भन्दै साथीहरू, अब भने हाम्रो सागर र कान्छी सकुशल घरमा पुगुन् र उनलाई गर्ने व्यवहार पनि सदैव राम्रो होस् भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद साथीहरू, तपाईँलाई यो भिडियो जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ए दिदी, किन रोइराख्नु भएको यसरी? म दिन्छु तपाईँलाई उपाय। जब आफैले हगेको लिन्डो जब त्यो छोरासँग यसरी डराउनु पर्छ? कहाँ के बोल्नु पर्ने म बोल्छु, कहाँ के गर्नु पर्ने म गर्छु, तपाईँ ढुक्क हुनुहोस्।
त्यो त हो बुहारी, तर त्यो कान्छी साह्रै बाठी छे। त्यसले त मेरो छोरा सागरको पनि एकैछिनमा परिवर्तन गरिदिन सक्छ। केही गरी मेरो छोरा सागरले त्यसको कुरा सुनेर तिमी मेरो आमा होइन, तिमीलाई म भन्दिनँ, जाँदा पर्छ निस्केर गइहाल, अहिले यो घरबाट निस्केर तिमी गइहाल भनेर मलाई यो घरबाट निकालिदियो भने म कहाँ जाउँ बुहारी, कहाँ जाउँ? माइत जाउँ भने माइत।
तिमी ढुक्क भएर जाँदा हुन्छ, हामी खुसी छौँ छोरी। हामी परमेश्वरसँग पुकार गर्छौँ, प्रार्थना गर्छौँ छोरी, केही हुँदैन हामी ज्वाइँ छोरीलाई।
मामु बाबा पुग्ने बित्तिकै फोन गर्नु है।
ल छोरी ल, फोन गरिहाल्छौँ नि हामी। राम्रोसँग बस, राम्रोसँग पढ, पुगेर फोन गर्छ हस्। अनि हजुरआमाले पढाएको कामहरू मान्ने, हजुरआमालाई काम सघाउने गर्नु है।
के भएछ? दिदी बहिनीले हेर त जाने बेलामा दिदीलाई टाटा गरिदियो।
बहिनी यता जाने भन्ने थालिसक्यो, अब हामी जान्छौँ है छोरो, यहाँनिर गएर बस ल। ल आमा,
ठिकै हुन्छ भन, बाबुले लगाइहाल्छ है।
ल आमा, बहिनी बहिनी हेर न।
दिदी, अब तपाईँहरू कहिले आउनुहुन्छ?
कहिले आउनु कान्छा? काम कति धेरै बितिरहेको होला, हामी गाउँ नगएकै कति भइसक्यो, बारी खेत सबै बाँझै होला, अरूले मकै छरेर कत्रा कत्रा भइसक्यो होला। अब गएर हामी पनि खेतबारीको काम गर्छौँ अनि सबै काम सकाएपछि आइहाल्छु नि। ल बुवा आमालाई दाजुभाइले नै सधैँ यस्तै माया गर्नु, यस्तै खुसी राख्नु, राम्रो व्यवहार गर्नु है।
ल कान्छी ल, तैँले बुवाआमाको चिन्तै गर्नु पर्दैन, बुवाआमालाई हामी खुसी बनाएर राख्छौँ। राम्रोसँग जा है,